नमस्ते सबैजनालाई। आज साताको पहिलो कारोबारको दिन बजारमा -11.49 अङ्कको चाहिँ आज गिरावट भएको छ। आज पनि बजारमा एउटा माइनर करेक्सन मान्न सक्छौँ र बजार 2680 भन्दा माथि नै छ। बजार 2688मा क्लोजिङ भएको छ र आज चाहिँ बजारमा एउटा सामान्य करेक्सन आएको छ। 11 बजे बजार खुलादेखि एउटा टप बनाएको थियो, जुन हाम्रो यो टप चाहिँ लगभग लगभग 2700 एउटा कतिको भन्दाखेरि 2725को लेभलमा पुगेको थियो। त्यसपछि बजारले चाहिँ त्यो हाईलाई ब्रेक गर्न सकेन। त्यसपछि लोवर हाई लोवर लो गर्दै चाहिँ बजारमा एउटा माइनर करेक्सन आएको छ। र हामी सेक्टर वाइज हेर्दाखेरि आज चाहिँ बजारमा ब्याङ्किङ इन्डेक्स रातो छ, डेभलपमेन्ट ब्याङ्क पनि रातो छ, फाइनेन्स इन्डेक्स के लेभलमा ग्रिन छ, होटल एन्ड टुरिज्म पनि रातो छ, हाइड्रो पावर पनि रातो छ, इन्भेस्टमेन्ट पनि रातो छ, लाइफ इन्सुरेन्स पनि रातो छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ के लेभलमा ग्रिन छ, माइक्रो फाइनेन्स पनि ग्रिन छ, म्युचुअल फन्ड रातो छ, नन लाइफ इन्सुरेन्स पनि रातो छ, अदर्स इन्डेक्स पनि रातो छ र ट्रेडिङ इन्डेक्स के लेभलमा आज ग्रिनमा क्लोजिङ भएको छ है त। आजको हामी टप गेनरमा हेरौँ है त। आजको टप गेनरमा CFCL, GMLI, SMHL, ULBSL, ILBS, ULSC, MPFL, CSDC, MKHL, WNLB यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ SAPDBL, Sindhu, BEDC, CHL, न्यादी, PPCL, BGWT, SPC, Hurja यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ NRN, CSDC, NRIC, SAPDBL, ULSC, HPPL, AHPC, SPC, UMLH यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ AHPC, Hurja, अपी, AKJCL, CFCL, UMHL, SPDL, NIFRA, Varun यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ CFCL, AHPC, अपी, ULSC, CSDC, Hurja, HRL, Sahas, NIFRA, SPC यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आज बजारमा 8 अर्ब 39 करोडको भन्दा माथिको आज कारोबार भएको छ र आज चाहिँ बजारमा 69वटा कम्पनी बढेको रहेछ भने 167वटा कम्पनी चाहिँ आज घटेको रहेछ र 6वटा चाहिँ आज अनचेन्ज भएको रहेछ है त। अब हामी जाउँ ओभरअल नेप्सेतिर जाउँ। नेप्सेमा के भएको छ एकचोटि हामी हेरौँ त। यो चार्ट मैले तपाईँलाई सधैँ नै देखाइरहेको छु, धेरै दिन भयो यो चार्ट मैले तपाईँलाई देखाइरहेको छु र मैले यहाँनिर एउटा स्ट्रङ रेजिस्टेन्स लेभल भनेर 2800लाई यहाँनिर बनाएको छु भने एउटा स्ट्रङ सपोर्ट भनेको चाहिँ हाम्रो यो 2680को लेभललाई बनाएको छु है। अब 2680 किन हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन भयो भन्दाखेरि यो हाम्रो पहिलाको एउटा स्ट्रङ सपोर्ट जोन थियो, यो हाम्रो सपोर्ट जोन थियो, यो सपोर्ट जोन थियो, यो हाम्रो रेजिस्टेन्स लेभल भयो। यो लेभललाई चाहिँ के गर्दा यसपालि यसरी एउटा ठुलो बुलिस मारुबोजु क्यान्डलले ब्रेकआउट गर्यो। ब्रेकआउट गरेपछि यहाँनिर एउटा सानो रिटेस्ट, सानो सानो अङ्कलले चाहिँ बजार झरेर एउटा रिटेस्ट गरेर यसरी माथि जाने सम्भावना चाहिँ एकदमै धेरै हुन्छ है। त्यही भएर अहिले चाहिँ एउटा रिटेस्टको लागि आएको छ। 2680 जबसम्म 2680 भन्दा बजार माथि सब बस्छ तबसम्म हामी त्यस्तो धेरै आत्तिहाल्नु पऱ्यो त्यस्तो केही पनि छैन। र यहाँबाट हामीले एउटा यसरी ट्रेन लाइन तान्यौँ भने पनि लगभग लगभग 2680मा हाम्रो एउटा सपोर्ट छ, एउटा स्ट्रङ सपोर्ट भनेको 2680मा छ। र बजारमा चाहिँ त्यस्तो धेरै फल आउन खोजिरहेको छैन, त्यस्तो धेरै फल आएको छैन। यसको मतलब पक्कै पनि यसलाई हामीले एउटा बाइङ अपर्च्युनिटीको रूपमा हेर्नुपर्ने हुन्छ र बजार 2680 भन्दा तल नजान्जेलसम्म हामी त्यस्तो आत्तिहाल्नु पनि त्यस्तो केही पनि छैन। बजार एउटा सामान्य 10 अङ्क 8 अङ्कले यसरी नै झरिरहेको छ, एउटा माइनर करेक्सन नै आइरहेको छ। यो ट्रेन लाइन अथवा यो हाम्रो एउटा स्ट्रङ सपोर्ट 2680 भन्दा माथि बस्नुजेलसम्म चाहिँ आत्तिनु पर्दैन। यदि 2680 भन्दा तल आउनु थाल्यो भने बल्ल बजार चाहिँ लगभग लगभग यो 2620को लेभलसम्म आउन सक्ने सम्भावना एकदम धेरै हुन्छ। अहिलेको लागि बजार एकदमै एउटा स्ट्रङ लेभलमा आउन खोज्दैछ। यो लेभलबाट चाहिँ बजार फर्किने सम्भावना चाहिँ भोलिबाट चाहिँ एकदमै धेरै छ। पक्कै पनि भोलिबाट बजारले एउटा ह्यामर क्यान्डल अथवा डोजी क्यान्डल यस्तो क्यान्डल बनाउने सम्भावना एकदमै धेरै हुनेछ है त। र हाम्रो अब यहाँबाट माथि जाँदाखेरि हाम्रो पहिलो रेजिस्टेन्स भनेको 2800को लेभल हुनेछ, जुन यहाँनिर चाहिँ धेरैचोटि क्यान्डलहरू यहाँनिर चाहिँ के गरेको छ त, यहाँनिर खेलेको छ, यहाँनिर रिजेक्सन आएको छ। यो लेभल भनेको हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल हो। यो चाहिँ हाम्रो एउटा फर्स्ट टार्गेट हुनेछ र यसलाई पनि ब्रेकआउट गरेपछि बल्ल हाम्रो सेकेन्ड टार्गेट भनेको चाहिँ जुन पहिलाको हाई छ 3000 लगभग लगभग 3050को चाहिँ हाम्रो एउटा सेकेन्ड टार्गेट हुनेछ है त। 3050को 2800को लेभलमा ब्रेकआउट गऱ्यो भने 3050को चाहिँ हाम्रो सेकेन्ड टार्गेट हुनेछ है त। अब हामीले भोलिको बजारमा के याद गर्नु पऱ्यो भने 2680को लेभल चाहिँ एकदमै एउटा मेजर सपोर्ट अथवा स्ट्रङ सपोर्टको रूपमा हामीले मान्नुपर्ने हुन्छ। त्यो लेभललाई चाहिँ हामीले एकदमै याद गर्नुपर्ने हुन्छ। तर त्यसै गरी हामी नेप्सेमा 1 आवरबाट हेरौँ है त। 1 आवरबाट हेर्दाखेरि मैले तपाईँलाई यो सधैँ नै भनिरहेको छु है, यसरी एउटा lower low, lower high, lower low, lower high, lower low, lower high, lower low बनाएको थिएँ र यहाँबाट चाहिँ एउटा क्यारेक्टर चेन्ज गरेको छ। यसरी एउटा higher high, higher low, higher high, higher low, higher high, higher low बनाएर चाहिँ यसरी माथि जाने सम्भावना एकदमै धेरै छ। र हामीले यहाँ तलबाट एउटा ट्रेन लाइन तानौँ है त। 1 आवरमा हामीले यहाँबाट यसरी ट्रेन लाइन तान्यौँ भने लगभग लगभग यो ट्रेन लाइनको लगभग लगभग नजिक नजिक आइसकेको छ। पक्कै पनि यो लेभलबाट चाहिँ फर्किने सम्भावना एकदमै धेरै हुन्छ। किन भन्दाखेरि यो ट्रेन लाइन भनेको एउटा अप ट्रेन्डको ट्रेन लाइन हो। यसरी माथि गयो, तल आयो, माथि गयो, तल आयो, अब यसरी माथि जाने सम्भावना एकदमै धेरै हुन्छ है। त्यही भएर यो ट्रेन लाइन हाम्रो एउटा स्ट्रङ सपोर्ट ट्रेन लाइन हो। यो ट्रेन लाइनको सपोर्ट भनेको हाम्रो त्यही 2680को लेभल, 2680को लेभल चाहिँ हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन छ। यो लेभलभन्दा तल आउनु थाल्यो भने फेरि केही लेभलमा एउटा करेक्सन आउन पनि सक्ने चाहिँ सम्भावना एकदम धेरै हुन्छ। त्यही भएर 2680 भन्दा माथि बस्नुजेलसम्म चाहिँ हामी त्यस्तो धेरै आत्तिहाल्नु पर्ने त्यस्तो केही पनि छैन है त। 1 आवरबाट पनि हामी एकदमै पोजिटिभ छ। र त्यसै गरी हामी नेप्सेमा केही इन्डिकेटर लगाएर हेरौँ है त। जस्तै हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ एकचोटि। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भनेको 2650को लेभलमा छ। 2650 भन्दा माथि बस्नुजेलसम्म चाहिँ आत्तिनु पर्दैन भनेर चाहिँ बोलिङ्गर ब्यान्डले भनेको छ। 2550 भन्दा माथि बस्नुजेलसम्म चाहिँ बोलिङ्गर ब्यान्डले चाहिँ होल्ड गर्ने भनेर भनेको छ है त। त्यसै गरी हामी एमएसिडीले लगाएर हेरौँ एकचोटि। एमएसिडी लगाएर हेर्दाखेरि हिस्टोग्राम बार जिरो लाइनभन्दा माथि नै छ र के लेभलमा मधुरो हुँदै गएको छ। पक्कै पनि भोलिबाट चाहिँ एउटा स्ट्रङ क्यान्डल बन्न सक्ने सम्भावना एकदम धेरै छ। अहिलेसम्म एमएसिडीले पनि बाई सिग्नल भ्यालिड नै गरेको छ है त। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ। आरएसआई 56को लेभलमा छ। 50 भन्दा माथि बस्नुजेलसम्म चाहिँ हामी आत्तिनु पर्दैन। 50 भन्दा तल जान थाल्यो भने फेरि केही लेभलमा करेक्सन आउन सक्ने सम्भावना एकदम धेरै हुन्छ। र त्यसै गरी हामी एमएससी भन्ने इन्डिकेटर एकचोटि लगाएर हेरौँ है त। एमएससी भन्ने इन्डिकेटर एकदमै राम्रो काम गर्छ यसले है। एमएससी इन्डिकेटर भनेको यसले पनि लगभग लगभग त्यही हो, 2600 लगभग लगभग 2670को लेभल, 2670 भन्दा माथि बस्नुजेलसम्म चाहिँ आत्तिनु पर्दैन भनेर एमएससी इन्डिकेटरले पनि भनेको छ। यसले पनि एकदमै राम्रो काम गर्छ है एमएससी इन्डिकेटरले पनि। त्यसै गरी हामी एकचोटि सेक्टर वाइज हेरौँ त। माइक्रो फाइनेन्स हेरौँ आज एकचोटि पहिलोचोटि पहिलो सुरुमा हामी माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्सले चाहिँ एउटा यो हाईलाई ब्रेकआउट गरेर सानो एउटा करेक्सन आएर यहाँबाट माथि जान खोज्दैछ। हाम्रो यो पहेँलो ट्रेन लाइन छ, यो ट्रेन लाइनभन्दा माथि बस्नुजेलसम्म चाहिँ हामी आत्तिनु पर्दैन। यही लेभलबाट चाहिँ आज एउटा ग्रिन क्यान्डल बनाएको छ, यही लेभलबाट चाहिँ फर्किन सक्ने सम्भावना एकदमै धेरै छ है त। र हाम्रो अबको टार्गेट भनेको माइक्रो फाइनेन्समा टार्गेट भनेको यो लेभल हाम्रो भनेको हाम्रो एउटा सप्लाई जोन छ, यो लेभल चाहिँ हाम्रो टार्गेट हुनेछ है त। त्यसै गरी हाइड्रो सेक्टर हेरौँ। हाइड्रो सेक्टर मैले तपाईँलाई हिजो पनि भनेको थिएँ, यो ट्रेन लाइन एउटा माइनर ट्रेन लाइन छ, यो ट्रेन लाइनलाई जस्ट आज टच गरेर फर्केको छ। अब भोलि यो ट्रेन लाइनलाई ब्रेकडाउन गऱ्यो भने यो निलो यो सपोर्ट जोन छ, यो लेभलसम्म आउन सक्ने सम्भावना एकदम धेरै छ। अब हेरौँ भोलिको बजारले कस्तो रियाक्ट गर्छ। यो लेभललाई चाहिँ लगभग लगभग 3880को लेभललाई चाहिँ ब्रेकआउट गर्न एकदमै गाह्रो भइरहेको छ। यहाँनिर धेरैवटा क्यान्डलहरू खेलिरहेको छ र तलको यो ट्रेन लाइन एउटा माइनर ट्रेन लाइन छ, यो ट्रेन लाइनलाई ब्रेकडाउन गऱ्यो भने फेरि एउटा हाइड्रो पावर सेक्टरमा पनि र हाइड्रो पावर सेक्टरमा पनि यो ट्रेन लाइनलाई ब्रेकडाउन गऱ्यो भने एउटा सामान्य एउटा सानो करेक्सन आउनु सम्भावना चाहिँ एकदम धेरै हुन्छ। त्यही भएर यो ट्रेन लाइनभन्दा माथि बस्नुजेलसम्म चाहिँ हामी आत्तिनु पर्दैन। र यो माथिको अप्पर यो रेजिस्टेन्स लेभल छ 3880को लेभल, यसलाई ब्रेकआउट गऱ्यो भने त फेरि हाइड्रोमा एउटा स्ट्रङ बाई सिग्नल आउनेछ है त। त्यसै गरी फाइनेन्समा हेरौँ हामी, फाइनेन्स इन्डेक्समा के भएको छ। फाइनेन्स इन्डेक्समा आज एउटा डोजी क्यान्डल बनाएको छ। अब यहाँनिर के बनाएको छ त, अब यो डोजीको हाईलाई भोलिपल्ट ब्रेक गर्नु पऱ्यो है। बल्ल फाइनेन्समा एकदमै राम्रो मुभ आउनेछ र हाम्रो यो ट्रेन लाइन छ यहाँनिर, यो ट्रेन लाइनलाई पनि लगभग लगभग ब्रेकआउट हुनेछ। यहाँनिर चाहिँ लगभग लगभग त्यो डोजीको हाईलाई ब्रेकआउट गऱ्यो भने यहाँनिर यो ट्रेन लाइनलाई पनि ब्रेकआउट हुनेछ र यसरी एउटा सानो यसरी एउटा ब्रेकआउट गरेर यसरी रिटेस्ट गरेर माथि गयो भने चाहिँ हाइड्रो पावर सेक्टरमा पनि एकदमै बेस्ट इन्ट्री हुनसक्छ। त्यसको लागि चाहिँ भोलिको बजारले ब्रेकआउट गर्नु पनि एकदमै इम्पोर्टेन्ट हुन्छ है त। हाइड्रो फाइनेन्स इन्डेक्सले पनि केही लेभलमा थोरै थोरै माहौल पोजिटिभ सङ्केत गरिरहेको छ, भोल्युम पनि राम्रो आइरहेको छ। अब हेरौँ भोलिको बजारले ब्रेकआउट गर्छ गर्दैन हेरौँ है त। ब्याङ्किङ इन्डेक्सले यो ट्रेन लाइन अप्पर ट्रेन लाइनले चाहिँ ब्रेकआउट गरेको छ र एउटा रिटेस्ट गर्न आइरहेको छ र हामीले अर्को ट्रेन लाइन तान्यौँ भने यहाँनिर हामीले यसरी यो विकलाई टच गरेर तान्यौँ भने यसले अझै पनि ब्रेकआउट गरेको छैन। यो विकलाई हामीले किन टच गऱ्यौँ भन्दाखेरि यहाँनिर दुईचोटि टच गरेको छ, यहाँनिर पनि लगभग दुईचोटि टच गरेको छ, यहाँनिर पनि यसरी विकले टच गरेको छ है। एउटा मात्र विक भएको भए चाहिँ हामीलाई विकसँग हामीलाई मतलब हुन्थेन, तर यहाँनिर धेरैवटा विक बनेको हुनाले, अप्पर विक बनेको हुनाले विकलाई पनि ट्रेन लाइन तान्यो भने यो ट्रेन लाइन चाहिँ अहिलेसम्म ब्रेक भएको छैन र बडीलाई मात्र तान्यो भने चाहिँ बडीले चाहिँ ब्रेकआउट गरेको छ, तर विकले पनि विकसँगै तानेर ब्रेकआउट गर्यो भने चाहिँ एकदमै स्ट्रङ हुन सक्ने सम्भावना चाहिँ एकदम धेरै हुन्छ है। त्यही भएर विकले ब्रेक गर्यो भने चाहिँ एकदमै स्ट्रङ ब्रेकआउट हुनेछ र बडीले मात्र ब्रेकआउट गर्यो भने चाहिँ अलि ब्रेकआउट चाहिँ हामीले मान्न सक्छौँ, तर विकले ब्रेकआउट गर्यो भने चाहिँ एकदमै स्ट्रङ मान्न सक्छौँ है त। ब्याङ्किङ इन्डेक्सबाट पनि हामी एकदमै पोजिटिभै छौँ। यो बडीले चाहिँ ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि जान खोज्दैछ, अप्पर विकले पनि ट्रेन लाइन अप्पर ट्रेन लाइनले पनि ब्रेकआउट गर्यो भने यसमा पनि एकदमै राम्रो मुभ आउनेछ है त। त्यसै गरी हामी लाइफ इन्सुरेन्समा हेरौँ। लाइफ इन्सुरेन्स सेक्टरमा पनि एउटा के बनाएको छ त, यसरी एउटा हायर हाई हायर लो बनाउँदै गइरहेको छ, यसरी एउटा higher high higher low higher high higher low higher high higher low बनाउँदै अब यो टार्गेट हाम्रो यो निलो ट्रेन लाइन चाहिँ हाम्रो टार्गेट हुनेछ र लाइफ इन्सुरेन्स पनि लगभग लगभग एउटा बाइङ जोनमा आएको छ है। लाइफ इन्सुरेन्समा पनि हामीले यसरी एउटा माथि गयो यही ट्रेन लाइनलाई टच गर्यो, माथि गयो यही ट्रेन लाइनलाई टच गर्यो, यसरी माथि गयो यही ट्रेन लाइनलाई टच गरेर यसरी माथि जाने सम्भावना एकदम धेरै हुन्छ। लाइफ इन्सुरेन्सको सेक्टरलाई पनि हामी के लेभलमा वाचलिस्टको रूपमा राख्नुपर्ने हुन्छ है त।
र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ र हामी तपाईँले जुन आज जुन कमेन्ट गर्नुहुन्छ हामी सबैजना कमेन्ट चाहिँ भोलिको बजार हेरेर रिप्लाई गर्नेछौँ। सबैजनाले हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गरिदिनु होला। र हाम्रो टेक्निकल एनालाइसिस क्लास आज बेलुकाबाट सुरु हुँदैछ। यदि तपाईँहरू इन्ट्रेस्टेड हुन चाहनुहुन्छ भने तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ अथवा बजारमा हामीसँगै बसेर जुम मिटिङमा बसेर कारोबार गर्न चाहनुहुन्छ भने तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। यो मेरो फोन नम्बर छ, तपाईँहरूले मलाई यसमा वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई टेक्निकल नलेज केही पनि थाहा छैन, टेक्निकलको आधारमा हामीले कसरी बाई सेल गर्ने, लस भएको स्क्रिप्टहरूबाट कसरी हामीले रिकभर गर्ने, कसरी हामीले स्क्रिप्टहरू कुन कुन स्क्रिप्टहरू चाहिँ बाई जोनमा आएको छ, कस्तो स्क्रिप्टहरूमा इन्ट्री गर्ने, कुन सेक्टरहरूमा इन्ट्री गर्ने, तपाईँहरूलाई केही पनि नलेज छैन भने तपाईँले मलाई वाट्सएपमा अथवा डाइरेक्ट मलाई कल पनि गर्न सक्नुहुन्छ। यो मेरो फोन नम्बर हो। र टेक्निकल एनालाइसिस क्लासहरू पनि सिक्न चाहनुहुन्छ भने, केही सिकेर केही लसहरू रिकभर गर्न चाहनुहुन्छ अथवा केही प्रफिट कमाउन चाहनुहुन्छ भने तपाईँले मलाई यो नम्बरमा चाहिँ म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त। र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, एकचोटि हामी सबैजना कमेन्ट हेरौँ। सोना 494को वाइक छ, के गर्ने होला भन्नुभएको छ। सोना हेरौँ है त एकचोटि। सोना लगभग एउटा किन्नी जोनमै आएको छ है। सोना एउटा किन्नी ठाउँमा आएको छ। तपाईँले सोनालाई के लेभलमा हेर्न सक्नुहुन्छ। यो लेभल भनेको एउटा किन्नी जोनमा आएको छ। तपाईँले 470को लेभलतिर सोनालाई एभरेज गर्न सक्नुहुन्छ है। एकेपिएल र एसएसएचएलको सेल टार्गेट प्लिज भन्नुभएको छ। एकेपिएलको सेल टार्गेट भनेको एकेपिएलको तपाईँको टार्गेट भनेको यो लेभल तपाईँले फर्स्ट टार्गेट 285को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। अहिले एउटा साइडवेज जोनमै छ, अहिले तपाईँले होल्डै गर्न सक्नुहुन्छ है। एसएसएचएल भन्नुभएको छ। एसएसएचएल हेरौँ एकचोटि। एसएसएचएलको पनि तपाईँले सेल टार्गेट भनेको यो जुन पहिलाको हाई छ 270को लेभल तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। अहिलेको लागि तपाईँले यही लेभल हो, 230 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। युएसएचएल बेस्ट बाइङ एरिया भन्नुभएको छ। युएसएचएलमा प्लेयर लागेर उडिसक्यो सर है, माथि गइसक्यो। युएसएचएल अप्पर चाहिँ ए युएसएचएल भन्नुभएको, मैले चाहिँ युएलएससी जस्तो लागिरह। युएसएचएल चाहिँ तपाईँको यही रेन्ज है, एउटा स्ट्रङ सपोर्ट जोन भनेको यही लेभल हो। यो लेभल अहिले एउटा स्ट्रङ सपोर्ट जोनमा छ। तपाईँले टार्गेट भनेको यो हाई जुन पहिलाको हाई छ 912देखि तपाईँले 912देखि 960को लेभल यो बिचमा तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। अहिले एउटा एकदमै एउटा स्ट्रङ सपोर्ट जोनमा छ, 800 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है। जिबिबिएल एनालाइसिस भन्नुभएको छ। जिबिबिएल हेरौँ एकचोटि। जिबिबिएल पनि लगभग एउटा बाइङ जोनमै छ है। जिबिबिएललाई पनि तपाईँले के लेभलमा हेर्न सक्नुहुन्छ, एउटा स्ट्रङ सपोर्ट जोनमा आएको छ। तपाईँले कम्तीमा पनि 395 अहिलेकै प्राइसमा तपाईँले जिबिबिएललाई पनि हेर्न सक्नुहुन्छ है। टिपिसी 566को बाई छ, घटेछ, के गर्ने सर भन्नुभएको छ। टिपिसी 566को बाई भन्नुभएको छ। 566को बाई टुप्पोमा किन्नु भएको रहेछ सर है। टिपिसी त यो रेन्ज एउटा रेजिस्टेन्स लेभल हो, यसलाई रिटेस्ट गर्न त आउँछ नि त एकचोटि होइन। 590को लेभलसम्म आउन सक्छ है, सजिलै आउन सक्छ है। 590को लेभल रिटेस्ट गर्न आउन सक्छ है। आरएफपिएल एन्ड डोल्टी अन्सर भन्नुभएको छ। आरएफपिएल एन्ड डोल्टी हेरौँ एकचोटि। आरएफपिएलमा के भएको छ? आरएफपिएल यही रेन्ज हो सर है, एउटा स्ट्रङ सपोर्ट जोन छ यो लेभल है। यो लेभलभन्दा तल जान सकिरहेको छैन। यो लेभल भनेको एउटा स्ट्रङ सपोर्ट जोन छ, यो लेभलभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। त्यसै गरी डोल्टी हेरौँ एकचोटि। डोल्टी हेर्दा है, डोल्टीमा यो ट्रेन लाइन हामीले तान्छौँ एकचोटि है। यो ट्रेन लाइनभन्दा लगभग यो ट्रेन लाइनको नजिक आएको छ। अब तपाईँले कतिसम्म होल्ड गर्नु पऱ्यो भने 750 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है त। 750 भन्दा तल जान थाल्यो भने स्टप लस गर्न सक्नुहुन्छ है। केपिसिएल सिकेएचएल बाइजोन भनिदिनुहोस् न सर भन्नुभएको छ। केपिसिएल सिकेएचएल हेरौँ है त एकचोटि। केपिसिएलमा तपाईँको बाइजोन भनेको यो रेजिस्टेन्स लेभललाई जुन यहाँनिर ब्रेकआउट गरेको छ यो लेभलसम्म सजिलो आउन सक्छ। 570को लेभलतिर आयो भने तपाईँले केपिसिएललाई हेर्न सक्नुहुन्छ। र अर्को भन्नुभएको छ सिकेएचएल हेरौँ एकचोटि। चिर्खावा हाइड्रो सिकेएचएलले पनि यो एकदमै लो क्याप छ। यो रेन्ज भनेको एउटा रेजिस्टेन्स लेभल हो, यो रेन्जतिर आउन सक्छ। 800को लेभलतिर आयो भने तपाईँले हेर्न सक्नुहुन्छ है त। साहस बाई एन्ड सेल टार्गेट भन्नुभएको छ। साहस हेरौँ है त एकचोटि।
साहसको बाई रेन्ज भनेको यो लेभल है। तपाईँले कम्तीमा पनि 490को रेन्जतिर आयो भने साहसलाई हेर्न सक्नुहुन्छ है। 490मा एउटा स्ट्रङ सपोर्ट छ, जोन छ, 490को लेभलतिर आयो भने तपाईँले हेर्न सक्नुहुन्छ है। रावा एन्ड टिपिसिएल एनालाइसिस प्लिज भन्नुभएको छ। रावा एन्ड टिपिसिएल हेरौँ है त। रावा एकदमै करेक्सन नै आइरहेको छ। रावाको अब सपोर्ट भनेको यो लेभल हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन छ। यो लेभल भनेको 760को लेभल है। 760को लेभलसम्म आउन सक्ने सम्भावना एकदमै धेरै छ है त। टिपिसिएल भन्नुभएको छ। टिपिसिएल हेरौँ एकचोटि। टिपिसी भन्नुभएको होला तपाईँले। टिपिसी मैले भनिहालेँ अघि नै है। तपाईँको लगभग 590को लेभलसम्म आउन सक्छ है त TPC। GUFL Shivam sell and buy target भन्नुभएको छ। जियुएफएल एन्ड शिवम हेरौँ एकचोटि। जियुएफएल बल्ल बढ्न खोजिरहेको छ है। अब यो लेभललाई रिटेस्ट गर्न गएको हो कि के हो होइन। यो लेभल चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। यो लेभल भनेको जुन पहिलाको हाम्रो रेजिस्टेन्स लेभल छ, यो लेभल हेर्नु त, यो हाम्रो पहिलाको रेजिस्टेन्स लेभल छ। 640को लेभललाई चाहिँ ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि गयो भने चाहिँ जियुएफएल बेस्ट हुनेछ। शिवम भन्नुभएको छ। शिवममा हेर्नु त शिवममा के भएको छ त? यो ट्रेन लाइन हामीले यहाँनिर तानौँ एकचोटि, यो लेभलसम्म आउन सक्ने सम्भावना एकदम धेरै छ। लगभग तपाईँले 525को लेभलतिर आयो भने शिवमलाई पनि हेर्न सक्नुहुन्छ है। 525को लेभलतिर शिवम आयो भने तपाईँले हेर्न सक्नुहुन्छ है त। एमएचसिएल एन्ड युएमआरएच टार्गेट भन्नुभएको छ। एमएचसिएल हेरौँ एकचोटि। एमएचसिएल तपाईँले यो लेभलसम्म आउन सक्छ है, 580को लेभलसम्म सजिलै आउन सक्छ। एन्ड युएमआरएच भन्नुभएको छ। युएमआरएच हेरौँ एकचोटि। युएमआरएचको एउटा सपोर्ट भनेको अब यो लेभल रिटेस्ट गर्न आउन सक्छ। 680 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। अब यसको टार्गेट यो बढ्यो भने 800सम्म जान सक्छ है। सर एनआइसिएल बिएसएल बाई गर्दा कस्तो होला? केकेएससी वरुण होल्ड कि सेल भन्नुभएको छ। एनआइसिएल बिएसएल हेरौँ एकचोटि। एनआइसिएल बिएसएल एकदमै राम्रो जोनमा छ, तपाईँले हेर्न सक्नुहुन्छ है। यही अहिलेको 700को लेभलतिर तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। केकेएससीमा प्लेयर छैन अहिले है। केकेएससीमा प्लेयर अहिले छैन होला सायद। केकेएससी चाहिँ तपाईँले कतिसम्म होल्ड गर्नु पऱ्यो भन्दाखेरि यदि तपाईँसँग खातामा छ भने चाहिँ कम्तीमा पनि 375भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ तपाईँले होल्ड गर्न सक्नुहुन्छ है। वरुण भन्नुभएको छ। वरुण हेरौँ एकचोटि। वरुण पनि लगभग यो लेभल चाहिँ रिटेस्ट गर्न आउन खोज्दैछ है। तपाईँले 460को लेभल है, 460को लेभल अथवा 470को लेभल, 460देखि 70को लेभललाई ब्रेक रिटेस्ट गर्न आउन खोज्दैछ है। सर आरएलएफएल एसआइएफसी पिआरएफएल के छ हेरिदिनुहोस् न भन्नुभएको छ। आरएलएफएल एसआइएफसी, आरएलएफएल त आज पनि एउटा यो लेभल ब्रेकआउट गर्न सकेन। यो लेभललाई ब्रेकआउट गर्यो भने बल्ल यसमा मुभ आउन सक्छ। 560को लेभल ब्रेकआउट गर्नुपर्ने हुन्छ र माथिबाट ट्रेन लाइन पनि ब्रेकआउट हुनेछ। अहिलेको लागि तपाईँले होल्ड गर्न सक्नुहुन्छ है। एसआइएफसी पिआरएफएल भन्नुभएको छ। एसआइएफसी पिआरएफएल, एसआइएफसी पनि त्यही हो, यहाँसम्म त गयो, एउटा रिटेस्ट गर्न गयो, त्यसपछि तल आइरहेको छ। तपाईँले कम्तीमा पनि 525भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। युएसएचइसी लो क्याप छ है। युएसएचइसी हेरौँ एकचोटि। युएसएचइसी तपाईँले कम्तीमा पनि यो रेन्ज है 675भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। एसएमएचएल बाइसेल भन्नुभएको छ। एसएमएचएल हेरौँ एकचोटि। एसएमएचएलमा राम्रै मुभ आइरहेको छ। एसएमएचएल तपाईँले होल्ड गर्न सक्नुहुन्छ। यो तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है। 1660को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। सिआइटी अब 1000मा आउने हो र बढ्ने त नाम नै लिँदैन। 16-17% लस छ पोर्टफोलियोको, 40% पैसा यसमै छ भन्नुभएको छ। सिआइटी हेरौँ एकचोटि। सिआइटी तपाईँको एकदमै धेरै करेक्सन आएको रहेछ है, एकदमै साइडवेजमा छ अहिले भनौँ। सिआइटी यो रेन्ज भनेको 1940-50को लेभल है, 1940भन्दा माथि बस्नुन्जेलसम्म तपाईँले होल्ड गर्न सक्नुहुन्छ। यो एकदमै साइडवेज छ।
1940 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। त्योभन्दा तल आउनु थाल्यो भने के लेभलमा तपाईँले एक्जिटको लागि हेर्न सक्नुहुन्छ है त। आजको लागि यति नै रहेछ कमेन्ट। फेरि पनि तपाईँलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर सबैजनाले सब्सक्राइब गरिदिनु होला र यो भिडियोको तल तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र यसरी नै तपाईँलाई मेरो टेक्निकल एनालाइसिस कस्तो लाग्छ र हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने तपाईँले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। यो मेरो वाट्सएप नम्बर हो, तपाईँले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लास आज बेलुकाबाट सुरु हुँदैछ। तपाईँहरू टेक्निकल सिकेर केही प्रफिट कमाउन चाहनुहुन्छ अथवा लसहरू रिकभर गर्न चाहनुहुन्छ अथवा तपाईँले केही नजान्नुभन्दा केही जानेर लगानी गर्न चाहनुहुन्छ भने तपाईँले मलाई यो नम्बरमा 9811240193 यसमा तपाईँले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र नेप्सेको एनालाइसिस गरौँ फेरि एकचोटि। नेप्सेको मैले तपाईँलाई भनि नै रहेको छु है, एउटा स्ट्रङ रेजिस्टेन्स भनेको हाम्रो 2800को लेभल छ र एउटा स्ट्रङ सपोर्ट भनेको अहिले 2680को लेभल है, 75देखि 2680को लेभल छ। लगातार चारवटा रेड क्यान्डल बनेको छ। हामीले अब कस्तो स्ट्राटेजी बनाउनु पऱ्यो भन्दाखेरि 2680 अथवा यो एउटा माइनर ट्रेन्ड लाइन छ है, यो ट्रेन्ड लाइन अथवा 2680 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी एकदमै स्ट्रङ होल्ड गरेछौँ र भोलिबाट पक्कै पनि बजार फर्किने सम्भावना एकदमै धेरै छ। 4 दिन लगातार रेड क्यान्डल बनिसकेको छ, लगभग लगभग यो जोनलाई रिटेस्ट गरिसकेको छ। यो लेभललाई एउटा यसरी एउटा higher high, higher low, higher high, higher low बनाएर यसरी माथि जान खोजिरहेको छ। बजार एउटा अपट्रेन्डमा छ। पक्कै पनि तपाईँहरूले आफ्नो स्क्रिप्टहरूलाई होल्ड गरेर राख्नु होला र हामीले भोलिबाट चाहिँ फेरि के लेभलमा इन्ट्रीको लागि हेर्नेछौँ। र मैले तपाईँलाई हिजोको भिडियोमा पनि मैले तपाईँलाई वाचलिस्टहरू दिएको थिएँ, त्यो वाचलिस्टहरू पनि हेर्न सक्नुहुन्छ। त्यो वाचलिस्टहरूलाई तपाईँहरूले केही लेभलमा आफ्नो स्वविवेक अध्ययन लगाएर तपाईँहरूले बजार टाइममा हेर्न सक्नुहुन्छ। र हाम्रो फर्स्ट टार्गेट त 2800 छँदैछ भने सेकेन्ड टार्गेट भनेको हाम्रो 3050को लेभल हुनेछ। ओके, आजको लागि भिडियो यति नै। तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। फेरि हामी भोलिको बजार हेरेर भेट्नेछौँ। आजको लागि यति नै। हस् त, नमस्ते।